सम्माननीय सभामुख महोदय, नेपाल खनिज सम्पदाले धनी भए पनि उचित नीतिको अभावमा हामीले यसलाई राष्ट्रिय समृद्धिसँग जोड्न सकेका छैनौँ। विक्रम सम्वत 2042 को ऐनलाई प्रतिस्थापन गरी सङ्घीय संरचना अनुकूल यो विधेयक आएको छ। यो विधेयकले नेपालको भूगर्भमा रहेको खनिजलाई नेपाल सरकारको सम्पत्तिको रूपमा स्पष्ट परिभाषित गर्दै यसको वैज्ञानिक, दिगो र व्यवस्थित उपयोग गर्ने सैद्धान्तिक आधार तयार गर्न सक्नुपर्दछ। सम्माननीय सभामुख महोदय, हाम्रो भौगोलिक बनावट अत्यन्तै संवेदनशील छ। अव्यवस्थित उत्खननले भूक्षय र वातावरणीय सन्तुलन बिगार्न सक्छ। विधेयकमा वातावरणीय क्षति न्यूनीकरण गर्ने जिम्मेवारी कम्पनीकै हुने भनिएको छ, तर दुर्गम पहाडी भेगमा यसको प्रभावकारी अनुगमन कसले र कसरी हुन्छ? साथै पर्यटन र सांस्कृतिक सम्पदा जोगाउन सरकारले निषेधित क्षेत्र घोषणा गर्दा स्थानीय तहको मन्जुरीलाई अनिवार्य गरिनुपर्दछ। विधेयकले राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना गर्ने कुरा गरेको छ, तर हाल हामी अझै पनि नमुना परीक्षणका लागि विदेश पठाउनु पर्ने बाध्यतामा छौँ। हाम्रो आफ्नै प्रयोगशाला र जनशक्ति नहुँदा अर्को देशमा कम्पनीहरूलाई खानी दिँदा रणनीतिक खनिजहरूको वास्तविक विवरण लुकाइने जोखिम हुन्छ। युरेनियम र थोरियम जस्ता रेडियोधर्मी पदार्थको सुरक्षा र नियन्त्रणमा नेपालको प्राविधिक क्षमता अत्यन्तै न्यून छ। रोयल्टीको 10% रकम स्थानीय खनिज उपयोग शुल्कका रूपमा स्थानीय तहमा जाने व्यवस्था सकारात्मक छ, तर उत्खननबाट विस्थापित हुने समुदायको आर्थिक, सामाजिक पुनर्स्थापना र सांस्कृतिक सुरक्षाका लागि विधेयक अझै स्पष्ट हुनुपर्दछ। खानीलाई केवल कच्चा पदार्थ निर्यातको स्रोत मात्र नबनाई स्वदेशमै उद्योग स्थापना र मूल्य अभिवृद्धि गर्न सरकारको ठोस योजना के छ? अवैध उत्खनन रोक्न 25 लाखदेखि 1 करोडसम्मको जरिवाना तोकिएको छ, तर राजस्व चुहावट र गैरकानुनी कारोबार नियन्त्रण गर्न सङ्घ, प्रदेश र स्थानीय तहबीचको त्रिपक्षीय समन्वयकारी संयन्त्र स्पष्ट हुनुपर्दछ। मेरो सुझाव छ, रणनीतिक र बहुमूल्य खनिजको उत्खननमा नेपाल सरकारको पूर्ण स्वामित्व भएका कम्पनीलाई प्राथमिकता दियोस्। अनुमति पत्र वितरण गर्दा प्रतिस्पर्धात्मक र पारदर्शी प्रक्रिया कडाइका साथ लागू गरियोस्। विश्वविद्यालयलाई अनुसन्धान र भौगोलिक नक्साकनमा सहभागी गरियोस्। अन्त्यमा सभामुख महोदय, यो विधेयकले प्राकृतिक स्रोतको दोहन मात्र होइन, दिगो विकास र वातावरणीय न्यायलाई पनि सुनिश्चित गरियोस्। नेपाललाई आत्मनिर्भर बनाउने आर्थिक मेरुदण्डको रूपमा काम गरोस्। धन्यवाद। जय नेपाल।